आज चाहिँ ट्रकमा यसरी जाने हो। ट्रक पनि मैले त ल्याइसकेँ है यहाँ। ट्रकमा चढ्ने हो, यसरी चढ्ने है साथी। ल ट्रकमा गएँ है साथी।
बरोसा।
बरोसा भ्यालीतिर लाग्यो। घर छोडेर।
हाम्रोमा ठिक्क आउँछ।
यता मेन ड्राइभर, म चाहिँ खलासी यता।
यो को नेपाली हो?
अस्ट्रेलियामा जागिर छैन भन्छ, यस्तो हुन्छ जागिरहरू। नेपालमा चाहिँ तपाईँको ठुलो इन्डियन ट्रक इन्डियाले कुदाएको देखेको थिएँ, यहाँ त भाइले कुदाउनु देखेँ।
अनि यहाँ चाहिँ यस्तो अब म यहाँ छमा तान्छु।
पाँचमा कुदिरहेको छमा गियर छ।
हजुर।
कतिसम्म हुन्छ गियर चाहिँ?
7-8 हुन्छ नि।
खै ट्रक कुदाउने भने अस्ट्रेलियामा आउनु है, यता ड्राइभर यहाँ टिचर यता हुनुहुन्छ।
अहिले
अनि यहाँ सिक्दैछु ड्राइभर।
त 6300।
हामी चाहिँ बरोसा भ्याली जाँदैछौँ यसरी। यहाँ सामान अनलोड गर्नु छ।
हो, त्यो नि हुन्छ।
बरोसा भ्याली लाग्यो। अहिले छमा कुद्दैछ।
छ।
छ गियर।
यो मुनापारा होइन भएन?
यो मुनापारा।
साह्रो यहाँ यो हुन्छ कि?
यो Munapara shopping centre, Munapara shopping centre काटियो है। हामी गौलर काटिएर बरोसा लाग्दैछौँ। इन्स्ट्रक्टर यहाँ हुनुहुन्छ हाम्रो सुरेन भाइ।
भयो। आज।
ल पहिलोचोटि यहाँ अस्ट्रेलियामा ट्रक कुदाउँदा कस्तो भयो?
मलाई?
डेलिभरी गर्नु गएको।
पहिला त गाह्रो गाह्रो भयो नि, कहाँ स्ट्रिटहरूमा कतै कतै भित्रभित्र। अनि त्यो
कहाँ परेको थियो फर्स्ट डेलिभरी?
मेरो? मेरो कहाँ हो? Victor Harbor.
Victor Harbor थियो।
यहाँ उयो जेफ क्रसबाट लानुपर्ने।
जेम्स क्रसबाट, जेम्स क्रसबाट भिक्टर हार्बर।
रक्सीको। त्यो 65 केजीको हुन्छ यत्रो। त्यो ग्यामिङ रुम मुनि पाउँछ नि, चिसो बियर दिन्छ नि तलबाट। हो, त्यो तलबाट ल्याएको जस्तो हुन्छ, तर तल पनि फ्रिजको यत्रो उस कोठा हुन्छ होइन, त्यहाँ लगाएर डग डग हालेको हुन्छ। अनि त्यो पाइप जोडेर चाहिँ माथि सिधै ल्याएको हुँदो रहेछ क्या।
ए
अनि मान्छेले चाहिँ भुइँमुनिबाट दियो भन्ने हुँदो रहेछ रक्सी कतिलाई चाहिँ।
त्यो डेलिभरी गर्नु गएको भिक्टर हार्बर।
त्यो त अरू हुन्छ नि, 65 केजीको भएन, हल्लिँदैन नि हतपत।
सरसरी जानुभयो होला नि त।
है।
गाडीको ब्यालेन्स पनि थिएन होला त्यतिखेर होइन?
त्यति बेला त अब धेरै वर्ष ग्याप भएको थियो नि, 3-4 वर्षै। र पनि अब 20 मिनट आधी घन्टा गएपछि भइहाल्छ।
त्यता पनि हाइवे नै छ ठुलो।
3 लाइनको ठुलो हुन्छ।
यहाँ हाम्रो सुरेन भाइले पहिलोचोटिको ट्रक कुदाउँदाको अनुभव मलाई सुनाउँदै हुनुहुन्छ। बरोसा जाने बाटो पनि सबै फार्मै फार्म छ है, के के को फार्म छ त।
के अरे?
इन्जिन ब्रेकले चाहिँ किन डाउन गर्नु?
स्पिड कन्ट्रोल हुन्छ नि त।
ए
यो छ नि अब आवाज सुन्नुभयो?
स्लो भयो हुँदो रहेछ।
अब यो अफ गर्दैन नि, केही हुँदैन।
ए इन्जिन ब्रेकको चाहिँ त्यो काम। यो गाउँ फार्म होला नि।
घाँस हो कि गहुँ हो बहिनी?
हाम्रो चाहिँ यहाँ गाडी अनलोड हुँदैछ यहाँनिर। सामान चाहिँ यति बोकेर आएको।